Welcome to yet another episode of Cafe Unlimited. म हुँ तपाईँको होस्ट निकिता अनि कार्यक्रमको सुरुवात गर्छौँ हाम्रो first segment, the highlights. After the highlights, let's head on with our top stories for today. The first story I want to talk about is an album launch. वरिष्ठ गायक जगत मर्दन थापाको नयाँ एल्बम लन्च भएको छ। कस्तो रह्यो एल्बम लन्च कार्यक्रम, आउनुहोस् हेरौँ हाम्रो स्टोरीमा।
वरिष्ठ गायक जगत मर्दन थापाको नयाँ एल्बम म पतझड तिमी मधुमास एक कार्यक्रमको आयोजना गरी सार्वजनिक गरिएको छ। शताब्दी पुरुष सत्यमोहन जोशीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त कार्यक्रममा भारतीय गायिका उषा मङ्गेशकरसँग थापाले गाएको म पतझड तिमी मधुमास बोलको गीतको म्युजिक भिडियो समेत सार्वजनिक गरिएको थियो।
हुने कुरा थियो कि नहुने कुरा थियो, बेबसता र बाध्यताले बदलिदियो।
हालै रिलिज गरिएको एल्बममा 6वटा गीतहरू रहेका छन् भने ती गीतहरूमा रत्न शमशेर थापा, विश्व बल्लभ, जगत मर्दन थापा, सहदेव ढुङ्गाना र मोहित मर्दन थापाको शब्द रहेको छ। त्यस्तै मदन सिंह, मनोहर सुनाम, राजु सिंह, किरण कडेल, शिखर सन्तोष र महेन्द्र सङ्गीत निकेतनको सङ्गीत रहेको छ।
ती नै हुन् या दिलको चाहना, या दिल चोर्ने पहिलो बहाना। ती नै हुन् या दिलको चाहना, या दिल चोर्ने पहिलो बहाना।
एल्बम लन्च कार्यक्रम त तपाईँहरूले हेरि नै हाल्नुभयो। अहिलेको समयको कुराकानी गर्ने हो भने there are so many artist अनि आर्टिस्टहरूले एल्बम भन्ने निकाल्न छाडिसकेका छन्। पपुलर आर्टिस्टहरू पनि they are focusing on solo tracks and solo songs, whereas 83 वर्षको वरिष्ठ गायक जगत मर्दन थापाले आफ्नो एल्बम नै निकालेका छन्। यो उमेरमा आएर उनको यो एनर्जी एन्ड म्युजिकप्रतिको यो डेडिकेसनलाई हामी सल्युट गर्छौँ। Without any further ado, let's head on with our next story for today, and I am taking you to a photo exhibition that just happened in Babar Mahal Art Gallery. Let's go and check out कस्तो रह्यो photo exhibition.
वर्षभरिका उत्कृष्ट फोटोहरूको प्रदर्शनी बबरमहल स्थित नेपाल आर्ट काउन्सिलमा भइरहेको छ। फोटो पत्रकार क्लबको आयोजनामा भइरहेको उक्त प्रदर्शनीमा विभिन्न फोटोग्राफरका 160वटा फोटोहरू राखिएका छन्। करिब 1000 फोटोग्राफरको 9000 फोटोमध्ये 7वटा विधामा उत्कृष्ट छानिएका फोटोहरू उक्त प्रदर्शनीमा राखिएको छ। प्रदर्शनीको उद्घाटन कार्यक्रममा फोटो अफ the इयरको विजेता बन्न सफल नरेन्द्र श्रेष्ठले आफूले पाएको नगद 1 लाख मध्ये 70,000 रुपैयाँ आफूले खिचेको फोटोमा रहेको व्यक्तिको बाबुलाई हस्तान्तरण गरे। प्रदर्शनी एक सातासम्म जारी रहने बताइएको छ।
Well, photo exhibition को केही glimpses त तपाईँले हेरि नै हाल्नुभयो Cafe Unlimitedमा. Let me tell you a fact about this. This exhibition was specially for photojournalists. So photo पत्रकारहरूले खिचेका फोटोहरूलाई कम्पिटिसनमा राखिसके पश्चात त्यहाँबाट आएको उत्कृष्ट फोटोहरूलाई चाहिँ आर्ट ग्यालरीमा एक्जिबिसन गरिएको हो। यो एक्जिबिसन अझ पनि जारी छ अनि यस्तो एक्जिबिसनले फोटो जर्नलिस्टलाई मात्र नभइकन आम नेपालीहरूलाई पनि फोटो जर्नलिजमतिर अझ मोटिभेट गर्नेछ। Cafe Unlimited now heading on with our next top story for today. I am taking you to yet another album launch, and the album is by वरिष्ठ सङ्गीतकार जुगल डङ्गोल। जुगल डङ्गोलको एल्बम लन्च कस्तो रह्यो, आउनुहोस् हेरौँ हाम्रो रिपोर्टमा।
वरिष्ठ संगीतकार जुगल डंगोलद्वारा संगीतबद्ध नयाँ गीतहरूको एल्बम धरोहर हालै मात्र रिलिज गरिएको छ। नेपाल पर्यटन बोर्डको सभा कक्षमा आयोजना गरिएको एक कार्यक्रममा प्रमुख अतिथि वरिष्ठ गायक प्रेमध्वज प्रधान र साहित्यकार अभि सुवेदीले एल्बमको विमोचन गरेका थिए। 5वटा गीतहरू रहेको एल्बममा पारस नेपालको स्वर रहेको छ भने राष्ट्रकवि माधव प्रसाद घिमिरे, क्षेत्रप्रताप अधिकारी, दिनेश अधिकारी, फुलमान बल र अमन मास्केको शब्द रहेको छ। एल्बमलाई परम्परा म्युजिकले बजारमा ल्याएको हो।
Well, जुगल डङ्गलको एल्बम लन्च तपाईँले हेरि नै हाल्नुभयो। अहिले सिङ्गर्सहरू अनि त्यसै गरी म्युजिसियन्सहरू they are focusing more on solo tracks. So फिल्मको गीतहरू पनि सोलोमा आइरहेको छ, एल्बमको गीतहरू पनि सोलो ट्र्याक्सहरू युट्युब मार्फत वा विभिन्न सोसियल मिडिया मार्फत रिलिज गरिराखिएको अवस्थामा एउटा सङ्गीतकारले एन्टायर एल्बमको सबै गीतमा सङ्गीत दिनु त्यो पनि पक्कै पनि राम्रै कुरा हो। आगामी दिनमा पनि यस्ता मौकाहरू अझै आउनेछन् अनि सङ्गीतकारहरू यसरी नै व्यस्त हुनेछन् भन्ने हाम्रो आशा रहेको छ। You are watching Himalaya Television and this is Cafe Unlimited. साथ दिइरहेको छु म निकिताले नि। अब भने पालो हाम्रो नेक्स्ट सेगमेन्टतर्फ अघि बढ्ने। That is a very funful segment and it is called The Voice. The Voice हामी नेपाली सेलिब्रिटिजहरूको भोइसेसहरूलाई तपाईँहरूको सामु प्रस्तुत गर्ने गर्दछौँ। आजको प्रश्न एकदमै रमाइरहेको छ। अहिलेको समयलाई हेर्ने हो भने everyone is busy with the cellphones, तर सेलफोनको स्क्रिनमा भने कसको पिक्चर एज अ वालपेपर राख्न चाहनुहुन्छ? आउनुहोस् हेरौँ हाम्रो नेपाली सेलिब्रिटिजको भोइस।
फोनमा मेरो आमाको फोटोमा राखेको छु मैले। कारण किनभने म जहिले पनि होइन आमालाई सम्झिरहेको हुन्छु, साथ हुँदैन आमाको सधैँ मलाई सँगै भइरहेको जस्तो मलाई फिल हुन्छ जहिले पनि, त्यही भएर म राखेको छु मैले।
मेरो वाइफको फोटो राख्छु। किन राख्छु भने त्यसबाट ऊर्जा पाइरहेको हुन्छु कि हरेक कुरामा, र गलत र सहीको चाहिँ त्यो फोटो हेर्ने बित्तिकै यो काम गर्नुपर्छ, यो गर्नु हुँदैन भन्ने चाहिँ मलाई आइरहन्छ।
मैले प्रायः जसो प्लेनै राख्छु। म म्युजिसियन भएको नाताले, सङ्गीतकार भएको नाताले चाहिँ मैले पियानोको नोटहरू, पियानोको पिक्चर चाहिँ राख्ने गरेको छु। त्यो कारण चाहिँ मैले शब्दहरू पनि त्यो एउटा हामीले कम्प्युटरको त्यो एउटा प्याड भनेको जस्तै मैले त्यसमा नोटहरूलाई खेलाइराख्नु पाउँछु र त्यसलाई एउटा सिक्ने मौका पनि पाउँछु। त्यो नोटको एउटा इन्टरभलहरू थाहा पाऊँ भनेर नजिक पियानोको पिक्चर चाहिँ म प्रोफाइलमा राख्ने गरेको छु।
मेरो मोबाइलमा राख्नु पर्दाखेरि चाहिँ मैले मेरो आफ्नो छोरी फ्यामिलीको राख्छु प्रायः, किनभने कहिलेकाहीँ व्यस्तताको बावजुद म टाइम दिन नसक्दाखेरि चाहिँ त्यो हेरेर रमाउँछु अनि आनन्द लाग्छ त्यो फोटो हेर्दाखेरि।
नर्मली अब आफ्नो मोबाइलमा होइन म आफ्नै फोटो नै राख्छु, किनभने म अलिकति ह्यान्डसम पनि छु होइन। अनि कसैलाई मोबाइल खोल्दाखेरि धेरैजनाले चाहिँ अब ओहो कति राम्रो फोटो पनि हुन्छ, म प्रायः आफ्नै फोटो नै राख्छु।
Well, as I mentioned earlier, this is the age of social networking media and cell phones, of course. I personally cannot imagine my life living for a single day without my cell phone in my hand. It has become my priority, and as you know, it's the priority for every single person out there in this generation. हाम्रो सेलिब्रिटिजहरूले को कसको पिक्चर राखेका छन् त वालपेपरमा तपाईँले पक्कै पनि थाहा पाइहाल्नुभयो। तपाईँले भने कसको पिक्चर राख्नुभएको छ? Don't forget to mention that in our comment box. I hope you're enjoying our segments and news and top stories, but then for now, it's time I take a short and sweet commercial break. I'm going to be right back. Don't go anywhere. Stay tuned. Welcome back, ladies and gentlemen. If in case you've just tuned in, then you're watching Himalaya Television, and this is Cafe Unlimited, where we give you all the hots and happenings right here. And तपाईँलाई कार्यक्रममा साथ दिइरहेको छु म निकिताले। अब भने पालो हाम्रो नेक्स्ट सेगमेन्टतर्फ अघि बढ्ने, and it is हल्ले हल्ला। हल्ले हल्लामा we present you rumors, and the best thing about rumors is either they are true or they are just a rumor. आजको पहिलो हल्लाको कुराकानी गर्नु पर्दाखेरि I want to talk about Paul Shah and Aanchal Sharma. के रहेको छ हल्ला? आउनुहोस् हेरौँ हाम्रो स्टोरीमा।
गायक नवीन के भट्टराईको गीत तिमीले हेर्दा कसैलाई गाह्रो हुन्छ यो मनलाई भने जस्तै हुने गर्छ पल शाह र आँचल शर्मालाई। प्राय चलचित्र, म्युजिक भिडियो र बाहिर सँगै देखिने यो जोडीको लभ अफेयरको बारेमा चर्चा चलेको धेरै भइसक्यो, तर यिनीहरूले यो कुरालाई स्वीकारेका छैनन्। हिजो आज त कामकै लागि पनि एकअर्कालाई रेफर गर्छन् रे यिनीहरूले निर्माता निर्देशकसँग। बजारमा चलेको हल्ला अनुसार पल आँचलको डिमान्ड गर्छन् र अनि आँचल पनि पलको लागि। यी दुईको यस्तो हल्लाले पललाई फाइदा होला नहोला, तर आँचललाई भने फाइदै फाइदा छ, किनकि पल अहिलेका चलेका कलाकारमा पर्छन्।
Well, as you guys know, Paul Saha and Aanchal Sharma, they are in deep, deep love. But then, is this just a relationship or Aanchal actually depending on Paul Saha to boost her career? Aanchal शर्माले नेपाली चलचित्रमा अनि नेपाली म्युजिक इन्डस्ट्रीमा एज अ मोडल डेब्यू गरिसके पश्चात उनको करियर पनि अलिकति डलमल डलमल अवस्थामा रहेको थियो। त्यो बेलामा टु the rescue आइपुगे हाम्रो हिरो पल शाह। पल शाहमाथि डिपेन्डेन्ट भएर अनि पल शाहको रेफरेन्समा आँचल शर्माले धेरै चलचित्र अनि धेरै म्युजिक भिडियोज पनि गरेकी छिन्। सो भन्नुपर्दाखेरि Aanchal Sharma is dependent on Paul Shah for her career and her stable love life भन्दा फरक नपर्ला।
Well, heading on with our next rumor for today, I want to talk about a comedian and a magician, Mahadev Tripathi. यो नाम धेरैचोटि लाइमलाइटमा आइरहेको नाम हो because of his talent and because of his sense of comedy. But then आज हल्ला के रहेको छ महादेव त्रिपाठीको बारेमा, आउनुहोस् हेरौँ हाम्रो रिपोर्टमा।
कलाकार महादेव त्रिपाठी नेपालमा हाँस्ने कलाकार र जादुगरको रूपमा चिनिन्छन्। गत केही दिनदेखि महादेवले आफ्ना शुभचिन्तकहरूलाई मजाले हँसाइरहेका छन्। एउटा चर्चित कार्यक्रमको सीआईडी बनेर महादेवले जादु गरेर उक्त कार्यक्रमको सीआईडी आइडेन्टिटी कार्ड क्रिएट गरे र आफू सीआईडी हो भन्दै दुनियाँलाई तर्साउँदै हिँडे र अन्तमा अहिले प्रहरीको फन्दामा परे। आफ्नो नाम र इज्जतलाई ख्याल नगरी डुप्लिकेट कार्डको गलत युज गर्दा महादेव अहिले हाँसोको पात्र बनिरहेका छन्। महादेवजी, कुनै पनि काम गर्नु अघि नाम र इज्जतको पनि विचार पो गर्ने हो कि?
Well, Devadidev Mahadev is known for doing justice, but then in हाम्रो केस महादेव त्रिपाठीले भने जस्टिस होइन, मिसयुज गरेको छन् प्रेसको राइट्सको। यस, रिसेन्टली एउटा टिभी सो, एकदमै चर्चित टिभी सोको जर्नलिस्ट बनेर प्रेस कार्डको दुरुपयोग गरेका छन् चर्चित कमेडियन अनि त्यसै गरी मजिसियन महादेव त्रिपाठीले। यस्तो राम्रो स्थानमा बसिसकेका उनी एउटा राम्रो चर्चा पाइसकेका एउटा कलाकारको रूपमा चित परिचित भएर तापनि उनले चाहिँ एउटा प्रेस कार्ड वा प्रेसको राइट्सको मिसयुज गर्नु पक्कै पनि राम्रो होइन। तपाईँ के सोच्नुहुन्छ? Do mention in our comments. Himalaya टेलिभिजनको प्रस्तुति कार्यक्रम Cafe Unlimited, where we give you all the updates, all the hots and happenings from Nepali movie fraternity and Nepali music fraternity. Hots and happenings and updates को कुराकानी गर्दा गर्दै अब भने पालो भएको छ हाम्रो नेक्स्ट सेगमेन्टतर्फ अघि बढ्ने, and it is the social network. Social नेटवर्कमा हामी सोसियल नेटवर्किङ मिडियाको कमेन्ट्स, अपडेट्स एन्ड एभ्रिथिङ तपाईँहरूलाई प्रस्तुत गर्ने गर्छौँ। Whether it be Facebook, Instagram or Twitter, we are watching you right there. So Nepali सेलिब्रिटिजको status अनि कमेन्ट्स एन्ड पिक्चर्स सेयर गर्ने क्रममा आज भने मैले नेपाली साङ्गीतिक क्षेत्रबाट एकदमै चर्चित गायक भनौँ, अहिलेको युथहरूको heartthrob Swapna Suman collaborating with yet another musician, that is कुटुम्बको Kiran Nepali. So त्यो एउटा status, and likewise Ramkrishna Dhakal, who's been busy nowadays, he's in America doing a event or let's say a program. So त्यो प्रोग्रामको अपडेट लिएर आएको छु। Let's go and watch it out.
The heartthrob, the sensation singer Swapna Suman has come up with a very brand new song featuring the very talented Kiran Nepali from Kutumba Band. And he has shared this song in his social media account saying, "Here is the link to my newest song, Sathi Friends Forever. Wishing you all a very happy Friendship Week. Do let me know what you think about the song in the comment sections." So Swapna Suman has come up with a brand new song in this Friendship Day. And yes, we are enjoying the song. And yes, a very, very congratulations to Swapna Suman for bringing out the very special Friendship Day song. The super famous singer Ramkrishna Dhakal is in USA currently for an event. He has shared the pics in his Facebook account saying, "Landed at Akron, Ohio for Mero Voice Cup and Mero Dance Cup Grand Finale. Most welcome to everyone." So we wish Ramkrishna Dhakal all the best for this event and a calm stay at United States of America.
र आजको सोसियल नेटवर्कमा तपाईँले पक्कै पनि इन्ट्रेस्टिङ कुरा पाउनुभयो होला। I find it interesting because एउटा जेनेरेसनको टप गायकले लास्ट जेनेरेसनको भनौँ वा आफूभन्दा अगाडिको जेनेरेसनको एउटा म्युजिसियनसँग कोलाबोरेट गरेर एकदमै मेसेजले भरिएको गीत साथी लिएर आएका छन्। स्वप्न सुमनको यो गीतको लागि हाम्रो तर्फबाट धेरै धेरै बधाई छ। अनि त्यसै गरी Ramkrishna Dhakal, who's been busy in America for a very long time doing events, doing shows, so Ramkrishna ढकाललाई पनि हाम्रो तर्फबाट नयाँ सोजको लागि अनि यो सोको ग्रान्ड फिनालेको लागि पनि अल the best. कार्यक्रम क्याफे अनलिमिटेडमा without any further ado, let's head on with our next segment, that is Tidbits. Tidbits we present you entertainment field news in short and sweet form. The first news I want to talk about is वरिष्ठ निर्देशक किशोर राणा, जसले चाहिँ आफ्नो किडनी फेलियरको उपचारका क्रममा रहेको थियो। उनलाई चाहिँ सहयोगार्थ एउटा कार्यक्रम गरेर च्यारिटी सो गरेर अमाउन्ट कलेक्ट गरिएको थियो। त्यो अमाउन्ट भने हस्तान्तरण गरिएको छ। आउनुहोस् हेरौँ हाम्रो न्युजमा।
केही समय अघि आर्मी अफिसर्स क्लबमा वरिष्ठ चलचित्र निर्देशक किशोर राणाको सहयोगार्थ आयोजना भएको साङ्गीतिक साँझ कार्यक्रमबाट उठेको रकम एक कार्यक्रमको आयोजना गरी राणा पत्नी तथा वरिष्ठ गायिका सङ्गीता राणा प्रधानलाई हस्तान्तरण गरिएको छ। सहयोग साँझबाट उठेको 4,05,551 रुपैयाँ गायिका प्रधानलाई हस्तान्तरण गरिएको हो। साङ्गीतिक कार्यक्रममा दीप श्रेष्ठ, कुन्ती मोक्तान, सङ्गीता राणा प्रधान, विमला राई, मिथिला शर्मा लगायतका कलाकारहरूले आफ्नो गीत सङ्गीत प्रस्तुत गरेका थिए। कान्छी, सीमारेखा, घुम्टो, राको करोडपति लगायतका चलचित्र निर्देशन गरेका राणा दुवै किडनी फेल भएपछि किडनी ट्रान्सप्लान्ट गरेर अहिले घरमा आराम गरिरहेका छन्।
नेपाली साङ्गीतिक क्षेत्रमा धेरै वरिष्ठ सङ्गीतकर्मीहरू अहिले विभिन्न रोगको उपचारको क्रममा विभिन्न ठाउँमा उपचार गराइरहेका छन्। Talking about the pop singer, the legendary pop singer भनौँ Om Bikram Bista, who is also in his phase of recovery. त्यसै गरी किशोर राणा जसको पनि किडनी फेल भएर उपचारको क्रममा छन्। सो यस्ता कलाकारको लागि, यस्ता सङ्गीतकर्मीको लागि नेपाली साङ्गीतिक क्षेत्रमा लागि परेका सङ्गीतकर्मीहरू अनि त्यसै गरी नेपाली अडियन्सहरूले पनि च्यारिटी सोजहरू गरेर, विभिन्न सोजहरू गरेर रकम उठाएर चाहिँ त्यसलाई सहयोगको लागि दिनु एउटा राम्रो कुरा हो। सो नेपाली म्युजिकको लागि we all are united and I hope this unity is gonna go better and bigger. Well, yeah, the next news I have for you is regarding a pageant that just happened and it is Mrs. Nepal Icon. यो pageant भर्खरै सम्पन्न भएको छ। कस्तो रह्यो यो pageant? Let's go and find out in our story.
NP media हाउसको आयोजनामा विवाहित महिलाहरूलाई लक्षित गरी तयार पारिएको कार्यक्रम मिसेस नेपाल आइकन हालै मात्र सम्पन्न भएको छ। जमलस्थित राष्ट्रिय नाचघरमा सम्पन्न भएको उक्त कार्यक्रममा ललितपुरकी सीमा भुर्तेल मिसेस नेपाल आइकन घोषित भएकी छिन्। भुर्तेलले मिसेस नेपाल आइकन सँगसँगै मिसेस फोटोजेनिक र मोस्ट ट्यालेन्ट उपाधि समेत जित्न सफल भइन्। ताजसहित स्कुटर समेत पाएकी भुर्तेलका अलावा Saro Aryal first runner up र Ambika Thapa second runner up घोषित भए। कार्यक्रममा विभिन्न कलाकारहरूले आफ्नो साङ्गीतिक कार्यक्रम पनि प्रस्तुत गरेका थिए।
Mrs Nepal आइकनको केही ग्लिम्सेसहरू तपाईँले हेरि नै हाल्नुभयो। It was a wonderful, wonderful pageant अनि यो प्याजेन्टको सम्पूर्ण विनर्सहरूलाई हाम्रो तर्फबाट हार्दिक बधाई दिन चाहन्छौँ। लाइकवाइज अरू प्याजेन्ट पनि हुने क्रममा रहेको छ। Talking about few, it is Mister Nepal and Mrs Nepal. Miss Nepal पश्चात एकदमै हाइपमा रहेको title that is Mister Nepal. यसपालिको mister Nepal जसले ब्याक गर्छन्, he is gonna be a winner of course. यो प्याजेन्टहरूलाई हाम्रो तर्फबाट all the best. In our next news, I want to talk about a music video release. Album launches त ग्रान्ड वेमा गरिन्छ नि, तर म्युजिक भिडियो रिलिज कार्यक्रम पनि आजकल ग्रान्डै हुन थालेको छ। Let's go and find out V10 को भिडियो रिलिज कस्तो रह्यो।
पछिल्लो समयमा चर्चामा आइरहेका ऱ्यापर समीर घिसिङ भिटेनले आफ्नो नयाँ गीत कथाको म्युजिक भिडियो सार्वजनिक गरेका छन्। राजधानीमा एक कार्यक्रमको आयोजना गरी भिडियो सार्वजनिक गरिएको हो।
आज म जसो तसो आफ्नो पेट पालिरहेको छु, पुरानो गाउँ पुर्खौली खेत बारीमा छु, डाँडा पारी जान्छु, दौराको भारी हाल्छु, जसरी भए पनि दुःख गरी बाँचिरहेको छु।
सार्वजनिक गरिएको म्युजिक भिडियोको गीतमा आफैले शब्द र सङ्गीत दिएका छन् भने गायनमा धर्मेन्द्र सेवालले उनलाई साथ दिएका छन्। भिडियोमा बाउ छोरा बीचको कथालाई प्रस्तुत गरिएको छ।
आज म जसो तसो आफ्नो पेट पालिरहेको छु, पुरानो गाउँ पुर्खौली खेत बारीमा छु, डाँडा पारी जान्छु, दौराको भारी हाल्छु, जसरी भए पनि दुःख गरी बाँचिरहेको छु, साथमा परिवार आमा बाउ छोरा छोरी, खुसी छु म, सुत्न परेको छैन बोरा ओढी, के होला।
वेल, V10 को भिडियो रिलिज कार्यक्रम त तपाईँले हेरि नै हाल्नुभयो। टकिङ अबाउट भिडियो रिलिजेस, त्यो पनि डिफ्रेन्ट डिफ्रेन्ट मिडियमबाट डिफ्रेन्ट डिफ्रेन्ट तरिकाबाट भिडियो रिलिज गर्ने गरिन्छ अहिलेको समयमा। Some people, they focus on YouTube as this is a YouTube generation. So YouTube मार्फत पनि भिडियोहरू चाहिँ रिलिज भइरहेका हुन्छ भने कतिपय भिडियोजहरूलाई टेलिभिजन कार्यक्रम मार्फत पनि रिलिज गर्ने गरिन्छ। त्यसै गरी कतिवटा भिडियोज पनि कार्यक्रम नै अर्गनाइज गरेर पनि रिलिज गर्ने गरिन्छ। भिडियो जसरी रिलिज गरे तापनि हाम्रो आशय भनेको के रहेको छ भन्दाखेरि नेपाली म्युजिकलाई अझ प्रमोट गरौँ, राम्रो भिडियो बनोस्, राम्रो गीत सङ्गीत अझै आओस् बजारमा अनि नेपाली दर्शकले नेपाली सङ्गीतलाई यसरी नै माया गर्दै जाउन्। In our next news, I want to talk about a musician that is really, really busy nowadays.
म्युजिसियन्सहरू पनि सिङ्गर्स जस्तै कन्सर्टहरू नगरे तापनि म्युजिक भिडियोज बनाउन, म्युजिक निकाल्न अनि त्यसै गरी गीत सङ्गीतमा नै व्यस्त रहेका छन्। आजको एपिसोडमा I want to talk about musician Sunil Maske, who has a very busy and hectic schedule.
सङ्गीतकार सुनिल मास्के यति बेला आफ्नो नयाँ एल्बमको लागि गीतहरू रेकर्ड गर्न व्यस्त छन्। मास्केले यो साता दुईवटा गीतहरू रेकर्ड गराए। तीमध्ये माग्नेको झोली जुन 27 वर्ष अगाडि रेकर्ड गरिएको थियो, त्यो गीतलाई पनि रिमेक गरेका छन्। यो गीतमा सुनिलकै शब्द, सङ्गीत र स्वर रहेको छ। त्यस्तै गीतमा प्रदीप श्रेष्ठको एरेन्ज रहेको छ। यसैगरी भित्तामा तस्बिर बोलको गीतमा शिव परियारको स्वर रहेको छ भने शब्द मुकुन्द कोइरालाको रहेको छ। गीतमा रिकेश गुरुङको एरेन्ज रहेको छ।
नेपाली साङ्गीतिक क्षेत्रमा सङ्गीतकर्मीहरू एकदमै बिजी रहेका छन्, स्पेसली गायकहरू। गायकहरू they are coming up with their new videos and they are also performing in various parts of the world. तर गायकलाई छाडेर नेपाली साङ्गीतिक क्षेत्रमा लागेका सङ्गीतकर्मीहरू, म्युजिसियन्सहरू, they are also really very busy. Talking about a few, Sunil Maske and Raju Singh is a perfect example, who is a very busy and hectic schedule, developing some good music, developing some good instrumental music and everything. So यसरी व्यस्त रहनु नेपाली साङ्गीतिक क्षेत्रको लागि राम्रो हो अनि आशा गर्छु नेपाली साङ्गीतिक क्षेत्र अझ ठुलो, अझ विकसित हुने जानेछ अबका दिनमा। We want to wish all the musicians and all the people in the Nepali music fraternity all the best and let's hope it gets bigger. तपाईँलाई क्याफे अनलिमिटेडको एपिसोड्सहरू कस्तो लागिरहेको छ? We really want to hear from you, so do mention your opinions, your suggestions and your comments in our comment box. Or you can also send us a message in our Facebook page or Instagram handle. We are there as Himalaya Television. आफ्नो comments and feedbacksहरू पठाउनु होला। आजको एपिसोडबाट भने म निकिताले बिदा माग्ने बेला भएको छ, but then I promise you I'm gonna be back next week, same time, with more and more updates from Nepali music and movie fraternity. Till then, म निकितालाई पनि बिदा दिनुहोस्। Bye bye, adios and I love you all.